हेलो साथीहरू, हजुरहरू सबैजनाले हाम्रो विदेशी नागरिकको र मेरो भिडियो त हेरिहाल्नुभयो। आज उहाँ सौरा घुमेर चाहिँ फेरि भरतपुर नारायणगढ आइसक्नु भएको छ। उहाँले मलाई फोन गरेर बोलाउनु भएको छ, म तपाईँको परिवारसँग भेट गर्न चाहन्छु भनेर भनिसकेपछि म उहाँलाई लिन जाँदैछु। जर्मनी फ्रेन्ड साथीहरू, मेरो जर्मनी फ्रेन्ड है। अब आउँदैछु म। विदेशी नागरिक चाहिँ शाकाहारी हुनुहुँदो रहेछ साथीहरू। मैले उहाँको लागि साग र काउली किनेर अनि सिधै घर जाँदैछु। हाम्रो विदेशी नागरिकलाई हाम्रो अङ्कल आन्टीको पनि भेटघाट गराइसकेको छु साथीहरू, हेर्नु है। बिचरा आन्टीहरू घर आज एक दिन मेरो घर बसेर भोलि बिहान उसलाई उता मुस्ताङ जान्छ घुम्नको लागि ट्रेकिङ।
अनि आज घर लानु लाग्यो? अनि साथीहरू खै त अरू उहाँबाटै कुन देश?
एक्लै आएको ऊ, एक्लै। जर्मनी।
एक्लै?
ए हालिदिनु त। ल साथीहरू, फाइनली मैले मेरो विदेशी नागरिक बाबु जिजू गर्नु।
Nice to meet you. Hello.
ल साथीहरू, फाइनली मैले चाहिँ मेरो घरमा हाम्रो विदेशी टुरिस्टलाई लिएर आइसकेको छु। स्वागत गर न हाम्रो यार, स्वागत गर्दै हुनुहुन्छ हाम्रो टुरिस्टलाई।
Welcome. Thank you. Thank you.
बाबु जिजू गर्नु।
Thank you. Thank you. Welcome. So sweet. Thank you so much. Wow.
ल आमा, तपाईँको छोराले विदेशी नागरिकको मन चाहिँ जित्न सफल भयो है।
नमस्ते गर न।
किन भन्दा उहाँ मलाई विश्वास गरेर मेरो घरसम्म आउनुभयो र आज राति राति भए पनि आज उहाँ चाहिँ मेरो घरमा बसेर भोलि बल्ल जानुहुन्छ।
Huh?
उहाँ चाहिँ ट्र्याकिङ गर्न जाँदै हुनुहुन्छ।
I'm Germany. So.
Okay, sit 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 down, sit down, sit down.
No, no. It's okay.
पङ्खा लिएर आइदिन्छ है।
पङ्खा लिएर आइदेऊ।
No, it's okay. Wait, one second. For you.
Thank you भन सानो।
Thank you भन्नुभएको है।
Thank you. Welcome.
यस्तो ज्ञानी हुनु पऱ्यो नि त मेरो छोरो। Okay,
I made from your garden. From your garden.
Yes.
Wow.
So beautiful.
ल यता देखाउ मलाई। No no no, आए।
देखाएर।
ललिपप रहेछ।
ल यो झोला म भित्र राखिदिन्छु है।
Oh.
This my room, that my room. म उहाँको रुमसम्म लिएर जाँदैछु।
Wow, thank you.
ल साथीहरू, उहाँको लागि यो रुम व्यवस्था गर्दैछु। पर्फेक्ट।
Perfect, perfect, perfect.
बुढी खुसी लाग्छ तिमीलाई?
एकदमै खुसी लाग्यो।
हेलो साथीहरू, हाम्रो विदेशी अब साथी, मेरो साथी भन्छु उहाँलाई चाहिँ। अब चाहिँ मभन्दा जम्मा 2-3 वर्षले जुनियर हुनुहुँदो रहेछ। उहाँलाई म साथी नै भनेर सम्बोधन गर्छु। मैले विदेशी साथीलाई घर अब हामी अब खाना खाँदैछौँ। हामी सँगै सबैजना सँगै बसेर के के बनेको छ हेर्न सक्नुहुन्छ हजुरहरूले। उहाँलाई अब उहाँ चाहिँ माछा मासु, उहाँले चाहिँ माछा मासु खानुहुन्न रहेछ। उहाँले चाहिँ अहिलेसम्म चम्चाले मात्रै खाइराख्नु भएको थियो, तर आज मैले हातले खान्छु नि त, हामी नेपालीहरूले त हातले खान्छौँ, तर उहाँले पनि म ट्राई गर्छु भन्नुभएको छ। पहिला बुढी हात धुन लाउनु, उता साबुन छ।
पानी, माम,
माम। साथीहरू, अब चाहिँ हाम्रो खानपिन कार्यक्रम सुरु हुँदैछ। हामी अब खाना खाँदैछौँ सबैजना। Say hi.
Thank you for this amazing food. Thank you so much.
Hi,
hi. ल दाल भात हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ नेपाली खाना है। यो चाहिँ हाम्रो नेपाली खाना हो। उहाँले चाहिँ पहिलोचोटि हातले खाँदै हुनुहुन्छ। First
चम्चा।
I try? Can you show me?
time try, first time eating the hand.
Yeah. Yeah.
Okay, only, yeah, only right hand.
Only right hand. Yeah. Yeah.
Okay, yeah, okay okay okay.
You show me?
के हो?
मेरो बुढीले चाहिँ सिकाउँदै हुनुहुन्छ। ल राइट ह्यान्डले कसरी मोलेर खाने देखाइदियो बुढी।
दाल हाल्नु उहाँले।
In the dal?
दाल।
फर्स्ट दाल, या दाल। Okay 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 okay. And
अनि काउली, काउली
Mm-hmm. Ready?
अनि यसरी।
पहिलोचोटि उहाँले यसरी अनुभव लिँदै हुनुहुन्छ हातले खाएर। हजुरहरूले नि भिडियो हेर्दै रमाइलो लिनुहोला।
Like this?
मेरो बुढी त सिकाउँदै
Yeah. Yeah.
बिचरा पहिलोचोटि खाएर होला। ओ Happy?
Yes.
ल बाबु खानु खानु ल।
Very good.
यहाँ नेपाली भेजिटेबल काउली।
Yes. Amazing. Thank you.
मुझे हान्छ नि मिठो।
Okay?
Okay,
I like that the Nepali people are so friendly, so helpful. And Nepal is a beautiful country.
सुन्नुभयो नि गाइस के भन्दै हुनुहुन्छ उहाँले चाहिँ?
I have to focus on how I do it.
Confuse?
मिठो छ।
No, focus.
ओ focus बाबु।
happy. मिठो छ।
Okay?
Yeah, all right. ल साथीहरू, अब चाहिँ हामी यहाँबाट चाहिँ मेरो फ्रेन्ड अनि म मेरो फ्यामिली चाहिँ एउटा देउसी भैलो कार्यक्रम छ त्यहाँ जाँदैछौँ रमाइलो हेर्नको लागि। उसलाई पनि देखाइदिनु पर्यो नेपाली कल्चरहरू।
So thank you for welcoming me tonight. I think it's awesome, like Akash helped me, like how all Nepalese people stand together to help the poorest. And I think that's like a great reason to be here this evening. Thank you so much.
Thank you.
को कसले हेर्नुभएको छ मेरो भिडियो एकचोटि हात उठाउनुहोस् त। सबैलाई धेरै धेरै धन्यवाद।
कोही मान्छे पीडित हुन्छ, कोही मान्छे भाडा पनि तिर्न नसक्ने अवस्थामा रहेको हुन्छ। आकाश भाइले चाहिँ बिहान 7 बजेदेखि 10 बजेसम्म क्यान्सर पीडितहरूलाई क्यान्सर हस्पिटलमा पुर्याउनेदेखि सेवा सुविधा उहाँले उपलब्ध गराइरहनु भएको छ।
मैले आज विशेष गेस्ट पनि आउँदै हुनुहुन्छ भनेर मैले भनेको थिएँ। जर्मनीबाट चाहिँ एकजना लेडी गेस्ट हाम्रो आकाश भाइ, जसले चाहिँ क्यान्सर पीडितलाई चाहिँ सहयोग गरेको।
ह्याप्पी। ल उहाँलाई चाहिँ हामीले विशिष्ट अतिथि
I would like to welcome the guest from the Germany, lady guest Caro, on our cultural program. Please keep clapping.
ल भिडियो
साथै आकाश भाइलाई पनि मैले कार्यक्रममा गेस्टको रूपमा welcome भन्न चाहेँ। थोरै दुई चार शब्द राखिदिनको लागि मैले अनुरोध गरेँ।
लगायत देउसी भैलो कार्यक्रमका सम्पूर्ण टिमहरूलाई विशेष धन्यवाद दिन चाहन्छु म। उहाँ जर्मनी टुरिस्टको भिडियो र मेरो भिडियो हजुरहरू को कसले हेर्नुभएको सबैजनाले हात उठाउनु त एकचोटि। अहिले फेसबुकमा लगभग 2.7 मिलियन भ्युज छ अहिले। को कसले हेर्नुभएको छ सबैजनाले एकचोटि हात उठाउनु त। हो, उहाँ चाहिँ नारायणगढको बजार क्षेत्रमा उहाँको ब्याग हराएर चाहिँ अल्पत्र अवस्थामा हुनुहुन्थ्यो र रुँदै हिँडिराख्नु भएको थियो। मैले उहाँ त्यसरी हिँडेको देखिसकेपछि मेरो नजर उहाँतिर गयो र मैले उहाँलाई सहयोग गर्ने उद्देश्यले पछ्याउँदै गएँ र उहाँको सामान हराएको सामान मैले फिर्ता लिएर आइदिएँ। दुई दिन उहाँलाई सौरा घुमाउन पनि लिएर गएँ र सौरा घुमाएर अहिले मैले मेरो घरमा लिएर आएको छु आज। र यहाँनिर यस देउसी भैलो कार्यक्रममा उपस्थिति गराउन पाउँदा एकदमै खुसी लागेको छ। र उहाँलाई पनि हाम्रो नेपाली कल्चरको देउसी भैलो कार्यक्रम देखाउनु पर्छ जस्तो लागेर मैले हाम्रो आदरणीय नन्द प्रसाद भट्ट सरलाई फोन गरेँ र उहाँले पनि बोलाउनुहोस् भनेपछि मैले आज उहाँलाई पनि लिएर आएको छु। एकदमै सर्वप्रथम त यहाँ पाल्नुभएको सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। यसरी हजुरहरूमाझ आएर दुई शब्द राख्न पाउँदा मलाई एकदमै भाग्यमानी पनि ठानेको छु र आदरणीय समाजसेवी नन्द प्रसाद भट्ट दाजुलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद। साथीहरू, हामी चाहिँ घुमेर इन्जोय गरेर पनि आइसक्यौँ। How to the feel Nepali culture dance?
It's beautiful culture and I really enjoyed it. It was beautiful.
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 Okay, good night.
Good night, sleep well.
ल अब चाहिँ हामी सुत्छौँ अनि भोलि बिहान चाँडै उठेर उहाँलाई बस स्टेसनसम्म पुर्याइदिन्छु। मैले चाहिँ उहाँको परिवारसँग पनि कुरा गर्ने मौका जुर्यो। उहाँको बुवा पनि एकदमै खुसी हुनुभयो मैले जुन सहयोग गरेँ उहाँको छोरीलाई। उहाँले हाम्रो बारेमा सबै कुराहरू भन्नुभयो अब उहाँको बुवालाई। उहाँको बुवा पनि एकदमै खुसी हुनुभयो। नमस्ते सम्पूर्णलाई, म आकाश अर्याल। आज चाहिँ हाम्रो विदेशी मेरो साथी चाहिँ क्यारो, उहाँ चाहिँ अब मेरो घरबाट चाहिँ जाँदै हुनुहुन्छ। पुरा भिडियो म हजुरहरूलाई देखाउने छु। मेरो ब्लग चाहिँ यहाँबाट स्टार्ट गरेको छु, हजुरहरूले सबैजनाले माया गरेर हेरिदिनु होला भन्न चाहन्छु। अरू सामान केही त छुटेन, लिएर यत्तिकै त्यो माइकहरू लिएर। Hello Caro, I am very sad.
I'm sad too. I visit you.
Yeah, okay.
Yeah, perfect. You go.
ल अब हामी चाहिँ क्यारोलाई पुर्याउन जाँदैछौँ। Hello Caro, do you like the Nepal?
Yeah, I really like Nepal.
क्यारोलाई यसरी छोड्न जान पाउँदा मलाई एकदमै खुसी लागेको छ। उहाँ मेरो घरमा आएर उहाँले चाहिँ उल्टो मलाई फोन गरेर म हजुरको फ्यामिलीसँग भेट्न चाहन्छु भनेपछि मैले क्यारोलाई तुरुन्त म गएर उहाँलाई लिएर आएँ, मेरो घरमा राखेँ खाना। अब आफूले जस्तो सके होइन, मिठो मसिनो त्यो खानाहरू खिलाएर उहाँलाई खुसी बनाएर मैले पठाउँदैछु।
मानिस घर उता।
आज एकदमै अलिकति नरमाइलो फिल पनि, नरमाइलो पनि लागिरहेको छ उहाँलाई अब यसरी बिदाई गरेर पठाउँदाखेरि। र उहाँलाई चाहिँ एकदमै नेपालीहरू देखेर एकदमै नेपालीहरू एकदमै राम्रो लाग्यो। उहाँहरूको व्यवहारदेखि लिएर बोलीदेखि लिएर सम्मान गर्ने तरिकादेखि लिएर नेपाली कल्चरहरू सबै राम्रो लाग्यो भनेर भनिराख्नु भएको छ क्यारोले। Hello Caro, say hi.
Hello. Hello.
मेरो बुढी, म, मेरो बाबु अनि क्यारो अनि मेरो दाई ऋषि श्रेष्ठ दाई। हामी चाहिँ पहिला सुरु ऋषि श्रेष्ठ दाईको घरमा जान्छौँ र आज दाईले चाहिँ उतै खानासाना खाएर
Best friend. He has a best friend.
Yeah.
म क्यारोलाई पठाउन चाहन्छु भनेर भनिसकेपछि म अनि दाईको घर अहिले हामी सबैजना सँगै जाँदैछौँ।
School? School.
दाई के भन्न चाहनुहुन्छ?
क्यारोलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहे जुनसुकै कुनामा पनि किन नहोस्, क्यारोलाई कुनै पनि दिक्कत नहोस्, कुनै पनि गाह्रो महसुस नहोस्, हामी नेपालीको मन देखाइदिउँ भनेर चाहिँ मैले चाहिँ क्यारोलाई हेल्प गर्नको लागि म बस स्ट्यान्ड बस पार्कसम्म पनि छोड्दैछु र मेरो घरमा लगेर खानासाना खुवाएर बस स्ट्यान्ड सुरक्षितसँग छोड्दैछौँ। र क्यारोलाई यो पनि भन्दैछु कि नेपालको कुनै पनि कुनामा केही पनि प्रब्लम भयो भनेदेखि खबर गर्नु होला, आकाश अर्याल भाइ र मलाई भनेर भनिदिएको छु।
सोह्रदेखि अहिले यो मङ्गलपुरको यो गाविस हुँदै हामी मङ्गलपुर निस्केर चाहिँ प्रेम बस्ती उता गीतानगर प्रेम बस्ती गएर दाईको घर बसेर लगभग आधी घन्टा एक घन्टा बसिन्छ होला त्यहाँनिर। त्यहाँबाट बसेर अनि हामी जानेछौँ। उहाँको क्यारोको भिडियोलाई एकदमै माया गर्नु होला। उहाँ जुनसुकै नेपालको अब उहाँ यहाँबाट चाहिँ सिधै काठमाडौँ गएर ट्र्याकिङ जाँदै हुनुहुन्छ। ट्र्याकिङ जाँदाखेरि उहाँलाई केही गाह्रो अप्ठ्यारो पऱ्यो भने हजुरहरू सबैजना नेपालीहरूले सहयोग गरिदिनु होला। अझ सक्नुहुन्छ भने उहाँलाई केही डिस्काउन्टहरू पनि गरिदिनु होला। उहाँ नेपाल घुम्न आउनुभएको एउटा एक्लो नारी, साहसी नारी पनि हुनुहुन्छ उहाँ। किन भन्दा हामी नेपालीहरू एक्लै कतै जान डराउँछौँ, तर उहाँ हेर्नु त जर्मनबाट एक्लै घुम्न नेपाल आउनुभयो। घुमेर पनि घुम्न आउने क्रममा मसँग भेट हुन जुर्यो, एउटा मौकाले जुराइदिनु भयो भन्नु पर्यो। भगवान्लाई पनि विशेष धन्यवाद दिन चाहन्छु, उहाँकै कृपाले उहाँसँग भेट गराएर हामी त्यो जुन उहाँसँग भएको घटनाको भिडियो मैले त्यति धेरै दर्शकहरूले रुचाउनुहुन्छ जस्तो चाहिँ मलाई लागेको थिएन। किन भन्दा 3 मिनटको भिडियो थियो, मैले त्यसमा जुन घटना हो सत्य घटनालाई आफ्नो भोइस राखेर हालेको थिएँ। त्यो भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल पनि भयो। एकदमै खुसी लागेको छ हजुरहरूको जुन यसरी आजभोलिको मान्छेहरूसँग खासै समय पनि हुँदैन नि त भिडियो हेर्नलाई, होइन त? हो कि हुन्न? तपाईँको 2-3 मिनटको भिडियो एकैछिन
अभि भन्छन् फेरि।
अभि पनि हालिदियो है।
उठी हान्छु अरेको।
यो मोबाइल त घुम्यो क्या, त्यही भएर उसले अभि भने। मेरो भिडियोमा चाहिँ कति धेरै क्यामेरा तेर्साएको भन्नुहुने दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा उहाँ चाहिँ मेरो एउटा फ्यामिली मेम्बर जस्तै भइसक्नुभयो। उहाँलाई मैले जुन पनि भिडियोहरू बनाउँछु त्यो सोधेर मात्रै बनाएको छु र पोस्ट गर्दा पनि सोधेर मात्रै पोस्ट गरेको छु। हिजो राति चाहिँ मैले चाहिँ उहाँको फ्यामिली मेम्बरसँग पनि सबैसँग उहाँको पापा मम्मीसँग सबैसँग कुरा गरेँ र उहाँको बोयफ्रेन्डसँग पनि कुरा गर्ने मौका मिल्यो। मेरो फ्यामिलीसँग पनि क्यारोले कुरा गर्नुभयो, एकदमै खुसी हुनुहुन्छ उहाँ। यो भिडियो चाहिँ उहाँलाई केही असहज महसुस भएको छैन। उहाँले भिडियो बनाउँदाखेरि पनि आफैले भिडियो बनाउनुहोस् हाल्नुहोस् केही फरक पर्दैन भनेर भनिराख्नु भएको छ। त्यसकारण नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म।
Yeah, so thank you to Akash and his family for inviting me to your home, because Akash and Akash, sorry, and I meet because I lost my iPad and a bag with personal stuff, and I was very stressed and sad because of that. And he saw me, like I was almost crying, and he helped me to get it back, which was like amazing. It was like a hunt for my iPad, and that's was super, super nice. The people of Nepal are super nice and friendly, and I really enjoyed being with your family. Thank you for having me. Thank you so much.
Welcome, Caro. Next time your family member all together visit my home, okay?
Okay, we visit you. Yeah.
We miss you so much.
I miss you too. I really enjoyed being with you. The food was very good. The festival was very cool. I really liked it. Thank you so much.
मैले चाहिँ उहाँलाई हाम्रो नेपाली फुडहरू सबै खिलाएको छु कि हाम्रो जुन हामीले जुन खाने खानाहरू हुन्छ नि सबै खिलाएको, उहाँ एकदम ह्याप्पी हुनुहुन्छ। Are you happy?
I'm happy.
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 ल क्यारो चाहिँ एकदम खुसी हुनुहुन्छ है साथीहरू,
Are you happy?
Yeah.
सबैजना हामी खुसी हुन्छौँ।
Yeah.
Yeah?
Caro is the pure vegetarian है,
Yeah. On no meat.
No meat. यहाँ धेरैजना साथीहरूले चाहिँ मेरो फेसबुक अथवा टिकटकको भिडियोहरूमा पनि कमेन्ट के गरेको देखेको छु भन्दाखेरि अब गाईको मासु खाने गोरुको मासु खाने विदेशीलाई घरभित्र छिराए ह्यान त्यान भन्नुभएको छ। अनि उहाँ चाहिँ प्योर भेजिटेरियन हो, उहाँले माछा मासु केही पनि खानुहुन्न।
उहाँ चाहिँ प्योर भेजिटेरियन हो।
र उहाँ त्यस्तो कमेन्ट गर्ने दर्शकहरूलाई म के भन्न चाहन्छु भने म एउटा नयाँ युगको व्यक्ति हो, मानिस हो, म कसैलाई पनि जातभात म हेर्दिनँ, सबैलाई समान व्यवहार गर्ने मान्छे। हामी अहिलेको जमानामा आएर पनि जातभात, गाईको मासु खाने गोरुको मासु खाने हाम्रो आँखाले त देखेको छैन नि त उसले खाएको। त्यस्तो कमेन्ट गर्ने साथीहरू कसरी गर्न सक्नुहुन्छ यार, म त अचम्म लाग्यो कि त्यस्तो कमेन्ट गर्दाखेरि होइन। उहाँ प्योर भेजिटेरियन हो, यसमा चाहिँ शङ्का नमान्नु होला। मलाई चाहिँ खासै धेरै इङ्ग्लिस बोल्न आउँदैन साथीहरू, आफूले जति जानेको छु त्यति नै बोल्छु होइन। अलिअलि कुनै कुनै कुराहरू बेलामा मिस्टेक हुन्छ, त्यसको लागि अब नराम्रो कमेन्ट पनि नगरिदिनु होला, म माफी पनि माग्न चाहन्छु। फाइनली हामी चाहिँ दाईको घर पनि आइसकेको छौँ, रोले निवासमा।
Namaste. Hello.
Can you see on?
Nice to meet you.
नमस्कार uncle.
नमस्कार, हेलो भाउजू, नमस्कार।
My brother wife, my wife. होइन, घरमा मान्छे धेरै त्यसले गर्दा तर्सेको होला, पूजाले गर्दा आएको हो, भोलि पूजा छ भनेर भन्नु नि।
How do you meet him?
Yeah, I don't know, didn't you see the story or the TikTok?
Oh yeah.
Yeah, no, I lost my bag in the bus, and then I was looking for it, and he helped me to find it, to find the bus with the, yeah.
You find it?
धन्यवाद भाउजू।
Crazy, it's so lucky.
How do you feel about Nepali people?
I really like them. They're very friendly.
You feel safe in his home?
Yeah, and also in Nepal, because I'm traveling alone, and then you have to be careful all the time.
Nepali
This is it. This is not a PM. This is M.
Yeah.
भाले देखाइदिएको साथीहरू।
He lives here with you? He lives
No, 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 no. We have to cut it.
Oh, today?
Yeah.
Oh, okay.
To serve you.
Yeah.
यो चाहिँ भेजिटेरियन हो
हस्।
No, I don't veg.
है, फेरि यसले मासु खाने।
Oh yeah.
I don't eat, but for you.
Sorry, sorry.
The Nepali milk tea.
Yes, really.
हजुर? ए होइन, पर्दैन भाउजू।
Sweet, very sweet.
क्यारोलाई चाहिँ हाम्रो दुध चिया उहाँलाई एकदम मन पऱ्यो रे। अब चाहिँ हाम्रो खाना खाने समय भइसक्यो यहाँनिर हाम्रो ऋषि दाईको घरमा डिनर रेडी भइसक्यो। उहाँलाई चाहिँ मैले हातले खान सिकाएको छु हिजो, त्यही भएर आज पनि उहाँलाई चम्चाले खानु भनेको मान्नु भएन, हातले खानुहुन्छ अरे उहाँले। ल हेर्नुहोस् है, अहिले म देखाउँछु हजुरलाई कसरी उहाँले खाना खाँदै हुनुहुन्छ हातले।
एकचोटि राम्रोसँग पनि हेर्नुहोला। नेपाली कल्चरहरू सिकाउँदैछु कसरी खानुपर्छ, हामीले चाहिँ कसरी खान्छौँ त्यही हिसाबले। ल क्यारोले चाहिँ क्यारो हामी सबैजना बसेर चाहिँ अब खाना खाँदैछौँ। उहाँलाई मैले हातले चाहिँ यसरी खानुपर्छ भनेर सिकाउँदैछु होइन, हिजो पनि सिकाएको हो। दाल एन्ड
काउलीको सब्जी
यो उसको छुट्टै हो, ए काउली Vegetable, काउली and dal.
this.
काउली राख्नु भन्नु न त्यहाँ उसमा दालमा। भातमा काउली राख्नु। हिजो सिकाएको थिएँ नि त्यो काउली।
Pick the cow.
Yeah. No? Okay. Like this?
हाम्रो गर्नु भन न,
Very good.
Good.
Very good.
पानी हाल्नु जति होला। होइन, यसो दिन्छु त्यो टिपेर अरूलाई पनि पानी
सब्जी पनि खाऊ भन क्या
खान्छ उसले, अलिकति अल्मलिन्छ सुरुमा। Okay good.
पानी राखेको छु कि फ्रिजमा त। हालेको छैन। खै नानीहरूले अघि भऱ्यो भने
हाम्रोले पनि।
भरे के भन्ने नुनी राखेको क्या फ्रिजमा राख्छु अरे भनेको थिएँ।
दुई दिनमा जे होस् क्यारोलाई मैले हातले खान पनि सिकाएँ साथीहरू, हेर्न सक्नुहुन्छ क्या। Let's go, जाम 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 जाम, बाई बाई गाइज। ल हामी चाहिँ अब यहाँबाट खानासाना खाएर दाइको घरबाट निस्किँदैछौँ। सबैजना एकदमै खुसी हुनुहुन्छ। हेलो मनासुलको साथीहरू सबैजनालाई नमस्कार है। मनासुल घुम्न आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। अब यहाँबाट सिधै काठमाडौँ गएर चाहिँ उहाँ 2 हप्ताको लागि चाहिँ मनासुल घुम्न जाँदै हुनुहुन्छ। आशा छ मनासुलका जनताहरूले, साथीहरूले, मनासुलका साथीहरूले उहाँलाई एकदम खुसी बनाएर पठाउनुहुन्छ भन्ने विश्वास राखेको छु मैले। उहाँलाई देख्नुभयो भने एकदम मजाले बोलेर हाँसेर खुसी बनाउने कोसिस गर्नुहोला। यहाँ साइड लाउनु विदेशी टुरिस्टलाई पठाउनु पऱ्यो काठमाडौँ, विदेशी टुरिस्टलाई काठमाडौँ पुऱ्याउनु अगाडि भन्नु त उसलाई।
Hello, side लाउ त बाबु।
ल हाम्रो कार्गो सिस्टरलाई चाहिँ मैले यो बसमा पठाइदिँदैछु। सिट एउटा खाली छ अरे, कुन चाहिँ सिट हो कुनै कुन यहाँ झर्ने को एकजना दाइ भन्नुभएको छ यहाँ, कसले हो? ए झरिसक्यो। ए ल सिट चाहिँ यहाँनिर रोकिसकेको छ हाम्रो कार्गोको लागि साथीहरू। अब उहाँलाई त्यही सिटमा बसाएर पठाइदिन्छु म। अब उहाँलाई अलि राम्रो सुरक्षित यात्रा गरेर पठाउनु नै मेरो जिम्मेवारी हो। यहाँबाट मैले मेरो जिम्मेवारीमा कुनै कमी हुन दिएको छैन। उहाँलाई यस्तो राम्रो सिट, लग्जरी गाडीमा सिट मैले आउनु बित्तिकै चढेर रोकाएर मेरो कार चाहिँ अगाडि आउँदैछ। अब त्यहीँनिर आएर चढ्छौँ हामी। अलिकति नरमाइलो लागिरहेको छ, कार्गो जाँदै हुनुहुन्छ नि त।
हजार हुन्छ दाइ, सिट हो यार, फोल्डिङ यार, कति मान्छे छोडेर हामी खाली भयो उहाँ हो।
ए यार सुन न, एकचोटि यहाँ भिडियो पनि भइरहेछ, तिमी फेरि उता हेर, यो फेरि टुरिस्ट हो।
के के भयो त्यहाँ बोलाइरहन्छ, हजार भाडै
1000 नभन है भाइ, फेरि 800 रुपियाँ टुरिस्ट बसले पनि ला। अब भाइले 1000 रुपियाँ भन्छ भाडा यार, आमामा यार लास्ट चाहिँ महँगो भयो भने बाबु 800 रुपियाँ गरिदेऊ न उहाँलाई।
त्यही हो भाडै हो दाइ। त्यही यस्तो राम्रो सिट मिलाइदियो मान्छे दाइ झरेर
Thank you so much.
भोलि म तिमीहरूले यहाँबाट कति चढाउँछ मलाई सबै थाहा छ। 2 minute, 2 minute,
Cargo happy nice day होइन, see you.
See you. Thank you. Next time. See you.
next time look that.
अच्छा
Okay bye bye bye.
Bye bye. Thank you.
ल रोकिदिनु यहीँ।
रोके।
भयो भयो पठाइ। सिट चाहिँ राम्रो छ बसको, तर भाडा चाहिँ अलिकति धेरै महँगो भने कि। ठिक छ छोडिदिनु, अब 1000 रुपियाँ भनेछ। ल जाऊँ, यतैबाट घुमाउँ दाइ।
ल साथीहरू, हामीले चाहिँ कार्गोलाई जुन हामीले गर्नुपर्ने कर्तव्य हामी सबैजनाले निर्वाह गरेर यहाँबाट पठाइसकेका छौँ। मनासुल घुम्न आउँदै हुनुहुन्छ। कार्गोलाई अब तपाईँहरूले आफूले निभाउनु पर्ने कर्तव्य निभाउनु होला। मनासुलका सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु म। हस्त धन्यवाद यो भिडियोलाई माया गरेर हेरिदिनु भएकोमा र ऋषि दाईलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु म। उहाँको साथ सपोर्ट, उहाँ जुन हिसाबले आएर हामीलाई पिक गरेर आएर यहाँ ड्रप गर्नुभयो, उहाँलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
मैले त यो पनि भनेको थिएँ कार्गो बहिनीलाई कि सामान पैसा पासपोर्ट केही हराएको भएदेखि खर्चको कमी बेसी छ भनेदेखि त्यो पनि दिनको लागि तयार थिएँ म।
दाईले भन्नुभयो थियो, तर कार्गोले पर्दैन मलाई पैसा चाहिँदैन भन्नुभयो। त्यति भन्नुभयो।
पैसा।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्नुभयो। ठिकै छ साथीहरू, यसरी नै सधैँभरि मेरो भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद, बाई बाई, बाई बाई गर्दै।